नमस्कार, तिलोत्तमा बहसमा यहाँलाई स्वागत छ। म बिन्दु भट्टराई। तिलोत्तमा बहसमा हामीले विभिन्न विषयमा फरक फरक व्यक्तिका अनुभव, धारणा र जानकारीलाई राख्दै आएका छौँ। आजको श्रृङ्खलामा हामीले यही वैशाख 26 र 27 गते शुक्रबार र शनिबार तिलोत्तमा नगरपालिकाको आयोजनामा दलित ज्ञान उत्सव 2082 हुन गइरहेको छ। यसै सन्दर्भमा खासमा यो कार्यक्रमको तयारीको विषयमा र यो कार्यक्रमले दिने सन्देश अथवा भनौँ जुन हिसाबले दलित समुदाय एउटा एक खालको विभेदमा परिराखेको छ, त्यो विभेदबाट मुक्त हुनका लागि, विभेद न्यूनीकरणका लागि, हुन त त्यत्तिको लागि मात्र होइन, यो चाहिँ समग्र तिलोत्तमा नगरपालिकामा भएका विभेद अन्त्यका लागि चाहिँ यो कार्यक्रम सहयोगी बन्नुपर्छ भन्ने खालका कुराहरू पनि छन्। तर त्यसरी सहयोगी बन्ला कि नबन्ला, आज हामी यसै विषयको पेरिफेरीमा रहेर कुराकानी केन्द्रित हुनेछौँ। कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ तिलोत्तमा नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा यो दलित ज्ञान उत्सव 2082 को संयोजकको रूपमा रहनुभएका रवि सेन्चुरीज्यू यति बेला हामीसँग प्रत्यक्ष कुराकानीका लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, नमस्कार।
नमस्कार। यही वैशाख 25, 26 र 27 गते होइन, यहाँहरूले दलित ज्ञान उत्सव गर्दै हुनुहुन्छ, तयारी कहाँ पुग्यो?
हजुर हजुर। तयारी हामीले पत्रकार सम्मेलन गऱ्यौँ र पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि हामीले हाम्रो कार्यक्रम 26 र 27 गतेका निम्ति हाम्रा वक्ताहरू, सहजकर्ताहरू, हाम्रा कविहरू, चित्रकारज्यूहरू, हाम्रो गीत सङ्गीत प्रस्तुत गर्ने गायक गायिकाज्यूहरूलाई हामीले एक चरणको टुङ्गो लगाइसकेका चाहिँ छौँ, उहाँसित सम्पर्क गरिसकेका चाहिँ छौँ र उहाँहरूलाई हामीले समय नै लिएर कुन कुन समयमा कुन कुन कार्यक्रम हुन्छ र को को वक्ता हुनुहुन्छ भनेर त्यो हामीले फाइनल गरिसकेका चाहिँ छौँ भने हामीले चरणबद्ध रूपमा हामीले जनप्रतिनिधिज्यूहरूसित, सम्बन्धित निकायसित, हामीले विभिन्न क्षेत्रसित हामीले तहगत रूपमा हामीले चाहिँ छलफल बहस गरिसकेका छौँ र हामीले हाम्रो यस कार्यक्रममा कसरी सहभागिता गराउन सकिन्छ, हामीले यसलाई 3 चरणमा हामीले तयारी गरेका चाहिँ छौँ। एउटा हाम्रो वक्ताहरूको हामीले फाइनल गरिसक्यौँ, उहाँसित कुराकानी भइसकेको चाहिँ छ। दोस्रो हाम्रो कार्यक्रम स्थललाई हामीले तयारी गरिसकेका छौँ।
फाइनल।
हामीले प्रचार र हामीले सहभागिताका निम्ति पनि हामीले चाहिँ लगभग लगभग हामी अन्तिम चरणमा पुगिसकेका चाहिँ छौँ।
हजुर, बुधबार मात्रै पत्रकार सम्मेलन गर्नुभयो, विभिन्न खालका जिज्ञासाहरू पनि पत्रकारहरू मार्फत आयो होइन।
हजुर हजुर
कतिपयले यो उत्सवमा के हुन्छ त, यस्ता खालका उत्सवहरूले दिने सन्देश के हो, यता दलित भन्ने शब्द नै उजागर नगर्ने कि भन्ने खालको कुरा गरिरहँदाखेरि यहाँहरूले यस्ता खालका उत्सवहरू मनाइरहनु भएको छ। फेरि त्यो भनिरहँदाखेरि यता समाजमा फेरि होइन एउटा विभेद व्याप्त छ, त्यो कुरालाई पनि लिएर गर्दाखेरि चाहिँ खासमा कस्तो खालको सन्देश चाहिँ दिने हो?
हजुर। यसले नेपालको इतिहासमै 761वटा सरकारहरू चाहिँ रहेका छन्, सङ्घ, प्रदेश र स्थानीय तह गरेर। तीमध्ये तिलोत्तमा नगरपालिकाले आफ्नो नीति तथा कार्यक्रममै दलित ज्ञान उत्सव भनेर नीति तथा कार्यक्रम राखेको चाहिँ छ। त्यही अनुरूप हामीले यो कार्यक्रम गर्दै चाहिँ छौँ। तिलोत्तमा नगरपालिकाले स्थानीय सरकारबाटै पनि सामाजिक रूपान्तरणका निम्ति, सामाजिक न्यायका निम्ति, सामाजिक अधिकारका निम्ति, सहभागिता निम्ति र तपाईँको समानताका निम्ति पनि सकारात्मक पहल चाल्दैछ है भनेर हामीले यो दलित ज्ञान उत्सव गर्न गइरहेका चाहिँ छौँ।
हजुर,
समाजमा विगतदेखि विभेद चाहिँ छ, विभेदले गर्दाखेरि दलित समुदायहरू वञ्चीकरणमा परेकै छन् होइन। त्यसलाई चाहिँ अन्त्य गर्नका निम्ति, समाजमा चाहिँ दलित र गैर दलित बीच अन्तर्घुलन गर्नका निम्ति र दलितले आर्जन गरेका ती ज्ञानहरूलाई पुनर्व्याख्या गर्नका निम्ति हामीले दलित ज्ञान उत्सव गरेका चाहिँ छौँ।
हो, योभन्दा अगाडि पनि यहाँहरूले चाहिँ यस्तो खालको कार्यक्रम गर्नुभएको थियो होइन, त्यो कार्यक्रमबाट परेको प्रभाव
हजुर, यो भौतिक निर्माण जस्तै हामीले आज भौतिक बनाएर भोलिदेखि चाहिँ हुँदैन यसबाट। यो भनेको मानवीय विकास हो। मानवीय विकास गर्नका निम्ति निरन्तर रूपमा चाहिँ काम गरिराख्नुपर्छ। त्यो काम गरिराख्दाखेरि यसको रिजल्ट भनेको 2 वर्ष, 3 वर्ष, 4 वर्ष अर्थात् ढिलो आउँछ होइन।
ढिलो आउँछ।
हामीले यो दलित ज्ञान उत्सवबाट आज हामीलाई तपाईँको कोशीका साथीहरूले, तपाईँको कर्णालीका साथीहरूले, या तपाईँको चाहिँ गण्डकीका साथीहरूले तपाईँले कसरी यो कार्यक्रम गर्दै हुनुहुन्छ त, अब हामी प्रदेशबाट गर्छौँ, हामी जिल्ला तहबाट गर्छौँ, हामीले स्थानीय तहबाट गर्छौँ भनेर दिनदिनै फोनहरू आइरहेको चाहिँ छ। तपाईँको अन्तर्राष्ट्रिय स्तरबाट पनि हाम्रा साथीहरूले चाहिँ यो कार्यक्रमको चाहिँ तपाईँको खाकाहरू मागिराख्नु भएको छ, तपाईँहरूले कसरी गर्नुभएको छ भन्नुभएको छ। अर्थात् तिलोत्तमा नगरपालिकाले गरेको होइन, तिलोत्तमा नगरपालिकाले चालेको कदमले अर्काका अरू साथीहरूको लागि चाहिँ मार्गदर्शन बनिरहेको चाहिँ छ।
केही सिक्दैछन्,
अर्थात् सामाजिक रूपान्तरणका निम्ति तिलोत्तमा नगरपालिका दलित समुदायका निम्ति एउटा रोल मोडल बनिरहेको चाहिँ छ। तसर्थ हामीले यो उत्सव किन भनिरहेका छौँ भने दलित समुदायको आफ्नै ज्ञान चाहिँ छ। जब दलितहरूले फलाम खानीबाट फलाम झिकेर हलो बनाए, कृषि क्रान्ति भयो। जब दलितहरूले छाला काटेर हैन तपाईँको चाहिँ विभिन्न कपडाहरू बनाउन थाले, हैन तपाईँको चाहिँ मानव बस्ती हैन मानव अझ विकसिततिर गयो, या गीत सङ्गीतको उहाँहरूले चाहिँ सिर्जना गर्नुभयो। त्यो ज्ञानलाई विगतमा जसरी अपहेलित गरिन्थ्यो भने त्यो ज्ञानलाई, प्र्याक्टिकल नलेजलाई हामीले आत्मसात गरेर ती ज्ञानहरूलाई पनि हामी विभिन्न दृष्टिकोणबाट, आर्थिक दृष्टिकोणबाट, सामाजिक दृष्टिकोणबाट, राजनीतिक दृष्टिकोणबाट, विभिन्न दृष्टिकोणबाट हामीले चाहिँ व्याख्या र विश्लेषण गर्दैछौँ। त्यसैले हामीले दलित ज्ञानलाई हामीले हीन भावना भन्दा पनि, आत्महीनता भन्दा पनि हामीले पोजिटिभ रूपमा लिएर त्यसलाई हामी सेलिब्रेसन होइन हामीले चाहिँ सेलिब्रेसन गरिरहेका चाहिँ छौँ।
आत्मबोध गर्नु।
त्यसैले हामीले दलित ज्ञान उत्सव भनेका चाहिँ छौँ।
हजुर, अब त्यसमा चाहिँ कस्ता खालका व्यक्तित्वहरूलाई चाहिँ सहभागी गराउँदै हुनुहुन्छ?
हजुर हजुर। मुख्यतया यो उत्सव भन्ने बित्तिकै हामीले नाच्ने, गाउने, रमाइलो गर्ने होइन, खानपिन गर्ने भनेर हामीले बुझेका हुन्छौँ। तर यो ज्ञान उत्सव हो, अर्थात् ज्ञान निर्माण गर्ने होइन, ज्ञानलाई पुनर्व्याख्या गर्ने यो कार्यक्रम भएको कारणले गर्दाखेरि हामीसित 2 दिन चाहिँ छ। 2 दिनमा हामीले समय म्यानेजमेन्ट गर्दाखेरि सीमित हामीसित जम्मा 11वटा सेसन चाहिँ रहेका चाहिँ छन्। यो 11वटा सेसनमा हामीले के भनेका छौँ भने न्याय भनेका चाहिँ छौँ, समानता भनेका चाहिँ छौँ, अधिकार भनेका चाहिँ छौँ। ती कुरालाई जोडेर हामीले दलित तिलोत्तमा दलित ज्ञान उत्सव 2082 भनेका चाहिँ छौँ। तसर्थ हामीले यो यसपालिको कार्यक्रमलाई हामीले नीति निर्माण र कार्यान्वयनलाई बढी जोड दिएका कारणले गर्दाखेरि प्रदेशमा, सङ्घमा र स्थानीय तहमा कस्ता नीतिहरू बन्छन्, कस्ता कार्यक्रमहरू बन्छन्, त्यो कार्यक्रमले दलित समुदायलाई कस्तो प्रभाव पारिरहेको चाहिँ छ, दलित समुदायहरूको त्यो नीति बनाउने ठाउँमा चाहिँ प्रतिनिधित्व छ कि छैन भन्ने कुरालाई पनि हामी जोड दिइरहेका चाहिँ छौँ। भने हामीले उद्यमशीलताका कुराहरू गरिरहेका चाहिँ छौँ। युवाहरूले चाहिँ यो जातीय विभेदका निम्ति, अन्य विभेदका निम्ति अन्त्य गर्नका निम्ति कस्तो भूमिका हुनसक्छ भनेर हामीले बहस गर्ने चाहिँ छौँ। त्यस्तै हामीले विभेद, कुनै पनि खालको विभेदका विरुद्ध हामीले कविताबाट बोल्दैछौँ, चित्रकार कलाबाट कोरिँदै चाहिँ छौँ, गीत सङ्गीतबाट हामीले प्रस्तुत हुँदै चाहिँ छौँ। अर्थात् हामीले साहित्यका माध्यमबाट, हामीले वैचारिक मन्थनबाट चाहिँ हामीले यो दलित ज्ञान उत्सव मनाउन गइरहेका चाहिँ छौँ। यसमा हामीले केन्द्रबाट माननीय छविलाल विश्वकर्माज्यूलाई बोलाएका छौँ प्रमुख अतिथिको रूपमा।
हजुर।
त्यस्तै उद्घाटनको बेलामा हामीले समापनमा हामीले प्रदेशका मन्त्रीज्यूलाई बोलाएका चाहिँ छौँ हामीले। त्यस्तै हामीले सङ्घका विभिन्न पार्टीका मुख्य प्रमुख सचेतकज्यूहरूलाई बोलाएका चाहिँ छौँ। त्यस्तै प्रदेशका सचेतकज्यूहरूलाई बोलाएका चाहिँ छौँ। त्यस्तै हामीले पालिकाका मेयर उपमेयरहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेका चाहिँ छौँ भने दलित विषयमा अध्ययन अनुसन्धान गर्ने अध्येताहरूलाई, विभिन्न क्षेत्रका युवाहरूलाई, विभिन्न अभियन्ताहरूलाई बोलाएर यस कार्यक्रम मार्फत हामी जोडेर एउटा साझा मञ्च निर्माण गरेर विचार विमर्श गर्दै चाहिँ छौँ।
यहाँले एउटा नीति तथा कार्यक्रममा चाहिँ प्रतिनिधिमूलक अथवा प्रतिनिधित्व गर्नका लागि चाहिँ एउटा भनौँ न यसबाट चाहिँ केही न केही दबाब सिर्जना होस् भन्ने खालको कुरा, हाम्रो आखिर त्यही दबाब सिर्जना गर्ने काम त हो, शान्त रूपमा होस्, मौनता
हजुर हजुर। दबाब भन्दा पनि तपाईँको चाहिँ यसलाई चाहिँ सहकार्य गरेर तपाईँको चाहिँ रूपान्तरण होस् भन्ने चाहिँ हो।
सहकार्य गर्नका लागि। तर हो त्यसमा सहयोग पुगेको हो विगतको कार्यक्रमले पनि, अहिले जुन यहाँहरूले कार्यक्रमहरू गर्नुभएको छ।
हामी जनप्रतिनिधि भएर आइसके पछाडि हामीले विभिन्न सृजनशील कार्यक्रमहरू चाहिँ गरिरहेका चाहिँ छौँ।
हो,
हामी अध्ययन अनुसन्धान गर्छौँ, हामी लेख्छौँ, पढ्छौँ, होइन, हामी राजनीतिक पनि गर्छौँ, सामाजिक रूपान्तरण पनि लाग्छौँ। त्यो सँगसँगै हामीले विश्व परिवेशका ती नलेजहरूलाई आत्मसात गरेर हैन, हामीले ऐन कानुनहरू पढेर कस्ता कार्यक्रमहरू ल्याउँदाखेरि, कस्ता नीतिहरू ल्याउँदाखेरि हामीले कार्यान्वयन गर्न सक्छौँ भनेर विचार मन्थन गरेर हामीले चाहिँ कार्यक्रम निर्माण गर्छौँ। हामीले विभिन्न कार्यक्रम मार्फत सामाजिक रूपान्तरणका निम्ति, युवाका निम्ति, शिक्षाका निम्ति हामीले कामहरू गरिरहेका चाहिँ छौँ। त्यसैको फलस्वरूप सामाजिक रूपान्तरणका निम्ति भनेर हामीले यो उत्सव गरिरहेका चाहिँ छौँ। यसमा आदरणीय मेयर साहब, उपमेयर साहब, हाम्रो प्रशासकीय प्रमुखज्यू र सम्पूर्ण कार्यपालिकाका ज्यूहरूको पनि एउटा सकारात्मक रूपमा हामीलाई साथ सहयोग रहेको चाहिँ छ। अर्थात् तिलोत्तमा नगरपालिकाले यो कार्यक्रमका माध्यमबाट दलित समुदाय हेर्दाखेरि तिलोत्तमा नगरपालिकामा 11% दलित समुदायहरूको उपस्थित रहेको चाहिँ छ। तर राज्यमा होल पपुलेसनको 14%
दलित
जनसङ्ख्या दलित समुदाय रहेका चाहिँ छन्। तसर्थ आज 60 देखि 80 लाख जनसङ्ख्यालाई सकारात्मक सन्देश दिनका निम्ति यो तिलोत्तमा ज्ञान उत्सवले महत्त्वपूर्ण भूमिका चाहिँ खेल्दै चाहिँ छ। अर्थात् हामीले यस्तो कार्यक्रम गरिरहेका चाहिँ छौँ जसले चाहिँ तिलोत्तमा नगरपालिका रूपान्तरण चाहन्छ, तिलोत्तमा नगरपालिकाले विभेदको अन्त्य चाहन्छ, तिलोत्तमा नगरपालिका सामाजिक अन्तर्घुलनदेखि समृद्ध तिलोत्तमा बनाउन चाहन्छ भनेरै हामीले यो कार्यक्रम गरेका चाहिँ हौँ।
योभन्दा अगाडि पनि यस्तै कार्यक्रम गरेको भएर हैन, हामीले विगतलाई टेक्छौँ, वर्तमानमा चाहिँ पाइला अगाडि चाल्छौँ हैन।
हामीले यो पोहोर साल पनि हामीले दलित ज्ञान उत्सव गऱ्यौँ होइन।
अब त्यसमा चाहिँ हो
हामीले पोहोर साल हामीले
यहाँले त्यति बेला पाउनु भएको प्रतिक्रिया
युवा उत्सव पनि गरिरहेका चाहिँ छौँ।
हो।
हामीले विभिन्न पाटोमा होइन हामीले युवाको उत्सव पनि मनाइरहेका चाहिँ छौँ। अर्थात् युवाकोलाई विभिन्न दृष्टिकोणबाट हामीले छलफल गरिरहेका चाहिँ छौँ। दलित उत्सव होइन ज्ञान उत्सव गरिरहेका चाहिँ छौँ। अर्थात् हामीले हाम्रो कर्मबाट सिक्दै अगाडि बढ्ने प्रयास चाहिँ गरिरहेका चाहिँ छौँ।
यसमा चाहिँ अब गैर दलितको हैन अथवा गैर दलितबाट कस्तो खालको अपेक्षा छ भनौँ, अथवा साँच्चीकै एउटा परिवर्तनका लागि हैन गैर दलितले खेलेको भूमिका अलिकति हामीले यहाँ माझमा राख्यौँ भने त्यो पनि एउटा सन्देश जाला हैन।
हजुर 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 हजुर।
कस्तो खालको सहयोग पाउनु भएको छ, समन्वय चाहिँ कतिको गर्छ?
हामीले यसपालि जातीय विभेद विरुद्ध अन्तर्घुलन भनेर कार्यक्रम गऱ्यौँ। हामीले तिलोत्तमा नगरपालिकाको 6वटा कार्यक्रममा लगभग लगभग 500 जना व्यक्तित्वलाई उपस्थित गराएर हामीले विचार विमर्श गऱ्यौँ। त्यति बेला हामीले प्रतिनिधि रूपमा हरेक कार्यक्रममा 10 देखि 12 जना हामीले चाहिँ दलितहरूलाई बोलाउँथ्यौँ भने अरू सब गैर दलितहरू, त्यो गैर दलितहरूलाई कसरी बोलाउँथ्यौँ भने राजनीतिक दलबाट, मन्दिर व्यवस्थापन समितिबाट, टोल विकासबाट, आमा समूहबाट, युवाबाट बोलाउँथ्यौँ।
अरू सबै गैर दलित,
अर्थात् हामीले उहाँलाई किन बोलायौँ भन्दाखेरि जसरी महिला विभेदको, महिला हिंसाका विरुद्ध पुरुष बोल्दैन होइन, पुरुष बोल्नुपर्छ होइन, त्यस्तै जातीय विभेदमा दलित होइन गैर दलित बोल्नुपर्छ।
महिला नै बोलेको अवस्था छ भने पुरुष बोल्नुपर्छ। हो हो
जहिले पनि पीडित बोल्ने होइन, होइन पीडकहरू होइन, जानेर या नजानेर होइन उनीहरू बोल्नुपर्छ। अर्थात् तिलोत्तमा नगरपालिकामा यो जातीय विभेद अन्त्य गर्नका निम्ति गैर दलितहरूको महत्त्वपूर्ण भूमिका चाहिँ हुन्छ। तसर्थ यो कार्यक्रममा पनि हाम्रो वक्ता नै 60% हाम्रो गैर दलित हुनुहुन्छ होइन। उहाँहरूलाई बोलाएर हामीले विचार विमर्श गर्दै चाहिँ छौँ। उहाँहरूले नै यो कार्यका माध्यमबाट नीति बनाइदिने, बनेका नीतिहरूलाई कार्यान्वयन गरिदिने या सहभागिता भएर विभिन्न क्षेत्रमा अदृश्य रूपमा हुने भेदभाव विरुद्ध पहल गर्ने कदम चलाउने त उहाँहरू नै हो। तसर्थ हामीले उहाँहरूसित सहकार्य गरेर, समन्वय गरेर धेरैभन्दा धेरै व्यक्तित्वहरूको उपस्थितिमा हामीले यो कार्यक्रम गर्दै चाहिँ छौँ।
एकैचोटि परिवर्तन हुँदैन हैन, हामीले एकैचोटि परिवर्तन खोजिरहेका पनि छौँ कि भन्ने पनि लाग्छ कहिलेकाहीँ हैन, सबै कुरा चाहिँ एकैचोटि पाउनुपर्छ भन्ने पनि।
हजुर
तर यहाँहरूले अपेक्षा गरेको हुन्छ नि यो उत्सवबाट हैन, यो ज्ञान उत्सवबाट चाहिँ यतिसम्म परिवर्तन गर्न सके हुन्थ्यो, एउटा अपेक्षा हुन्छ नि त हैन, यसले दिन यतिसम्म दिन सके हुन्थ्यो।
हजुर। एउटा प्रख्यात विद्वानले के भनेका छन् भने बिस्तारै मृत्यु आउने हो होइन। हामीले चाहिँ परिवर्तन बिस्तारै हुन्छ भनेका चाहिँ छौँ। यदि हामी परिवर्तन बिस्तारै हुन्थ्यो भने आज हाम्रा चेलीबेटीहरू आफ्नो श्रीमान मर्दाखेरि अल्पायुमै सती जानु पर्थ्यो। त्यो समाजको कुसंस्कार चाहिँ थियो, त्यसलाई हामीले अन्त्य गऱ्यौँ होइन। या धेरै त्यस्ता समाजमा अन्याय कुसंस्कारलाई हामीले अन्त्य गर्दै गइरहेका चाहिँ छौँ। कुनै पनि प्रकारको विभेद, चाहे महिला होस्, चाहे जातीय होस्, चाहे लैङ्गिक होस्, होइन, कुनै पनि विभेदको अन्त्य हुनुपर्छ। त्यो अन्त्य गर्नका निम्ति हामीले यो कार्यक्रम गरेका चाहिँ छौँ। हामी के भन्छौँ भने अब हामीले यो विभेदलाई अन्त्य गरेर यहाँ भएका ती सिपलाई, ती ज्ञानलाई, तपाईँको ती क्षमतालाई होइन सही उपयोग गरेर विश्वसित प्रतिस्पर्धा गर्न सक्ने नागरिक उत्पादन गर्न चाहन्छौँ।
बाँड्न चाहन्छौँ,
तसर्थ यो हाम्रो पहल, हाम्रो यो सुरुवाती चरण के छ भने हामी कुनै पनि प्रकारको विभेदको अन्त्य गर्नका निम्ति यो कार्यक्रम गरेका चाहिँ छौँ र हामीले बिस्तारै हुन्छौँ भन्ने छैनौँ। हामीले कुनै पनि हो कुनै पनि तरिकाले यो विभेद हाम्रै पालामा अन्त्य भएर हाम्रा पुस्ताहरूले चाहिँ यो विभेदभन्दा माथि उठेर तपाईँको अन्य नयाँ नयाँ सृजनशीलताबारे चाहिँ चिन्तन मनन गर्न सकुन् भनेर हामीले यो कार्यक्रम गरेका चाहिँ छौँ।
हामीलाई चाहियो, यही उसमा चाहियो, हाम्रै पालामा चाहियो। हो, अब नीति निर्माण तहमा जबसम्म हैन एउटा नेतृत्व गर्न सकिँदैन, हैन, नेतृत्व चाहिँ लिन सकिँदैन अथवा त्यहाँ दिन सकिँदैन, नीति निर्माण तहमा जबसम्म देखिँदैन तबसम्म चाहिँ उही हैन अरू बोल्ने र गर्न सक्ने अलिअलि गरिहाल्ने त्यस्तो खालको हुन्छ।
हजुर हजुर हजुर।
ठ्याक्कै कति पर्सेन्ट होला अथवा नीति निर्माण तहमा चाहिँ सहभागिताका कुरा गरौँ न अलिकति, राजनीतिक हिसाबमा होस् अथवा अन्य क्षेत्रको हिसाबले होस्।
अहिलेसम्म महिलाहरू किन पछाडि परे या अन्य समुदायहरू किन पछाडि परे भन्दाखेरि राज्यले निर्माण गर्ने नीति तथा कार्यान्वयन गर्न सक्ने त्यो जिम्मेवारीमा नभएर हो, होइन?
हो हो,
त्यो जिम्मेवारीमा भइसके पछाडि उहाँले के कारणले विभेद भएका चाहिँ छन्, के कारणले अशिक्षित भएका चाहिँ छन्, के कारणले गर्दाखेरि उनीहरू अगाडि आउन सकेनन् भनेर चाहिँ चिन्तन मनन गर्थे होला, त्यही अनुरूपका कार्यक्रम ल्याउँथ्यो होला, त्यही अनुरूपको चाहिँ तपाईँको कार्यान्वयन हुन्थ्यो होला। तसर्थ अहिलेको आवाज नै नीति तहमा गएर नीति निर्माण गर्ने र कार्यान्वयन गर्नको कुरा महत्त्वपूर्ण कुरा चाहिँ हो। जस्तो एउटा महिलाले जुन महिला हुँदाको पीडा उसले बुझेको हुन्छ, या एउटा दलित भएर त्यो दलित हुँदाको पीडा जसले बुझेको हुन्छ, या तपाईँ विकट ठाउँमा बसेर विकट ठाउँमा बस्दाखेरिको भौगोलिक अवस्थाको तपाईँलाई जुन एउटा अनुभव हुन्छ नि, त्यो चाहिँ सुगमतामा बसेर पुरुष भएर या गैर दलित भएर हुँदैन, थाहै हुँदैन। तसर्थ हामीले के भनेका चाहिँ छौँ भने राज्यको नीति तहमा निर्माण गर्ने तहमा तपाईँहरूको सहभागिता भइदियो भने त्यसले चाहिँ सामाजिक रूपान्तरणमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। कुनै एउटा व्यक्ति जस्तो महिलाबाट या पछाडि परेका समुदायबाट या चाहिँ कुनै एउटा विकट ठाउँबाट गएको मान्छे हेर्दा एउटा ठाउँ नीति बनाउनु एकजना मात्र देखिएको चाहिँ हुन्छ, तर त्यो समाजका निम्ति त्यो क्षेत्रका निम्ति आइडल पर्सन हुनसक्छ क्या। त्यसैले हामीले तिलोत्तमा नगरपालिकामा हामीले विभिन्न पर्सपेक्टिभबाट हामीले छलफल गर्न चाहिँ गइरहेका चाहिँ छौँ।
केही रूपमा चाहिँ अब समान सहभागिताको हिसाबले होस् अथवा विभिन्न बहानामा होस्, हैन, नेतृत्व तहमा केही पर्सेन्ट हरेक होइन पछाडिएका भनौँ पछाडि पारिएका जनसमुदायहरू अगाडि गएको अवस्था छ, समुदायका व्यक्तिहरू अगाडि गएको अवस्था चाहिँ छ, होइन।
हजुर हजुर हजुर।
तर उहाँहरूले जुन अब यहाँहरू एक हिसाबले एउटा खालको हुटुटी बोकेर हिँड्नु भएको छ, समाज परिवर्तन यही समयमा गर्नुपर्छ भनेर एउटा त्यो खालको हुटुटी यहाँहरूमा छ, होइन, अहिलेका युवामा छ भनौँ। त्यसरी हेर्दाखेरि चाहिँ साँच्चीकै उहाँहरूले खेल्नु भएको भूमिका नेतृत्व तहमा पुगिसके पछाडि उही पुरानै फेरि होइन हामीले जुन भोग्दै आएका छौँ त्यही समय छ कि उहाँहरूले चाहिँ यस्ता समुदायका लागि भनौँ अथवा पिछडिएका समुदायका लागि चाहिँ केही गर्न सकिरहनु भएको छ,
हामीले कसरी बुझ्नुपर्छ भने रूपान्तरण भन्ने बित्तिकै हामी राजनीति गऱ्यौँ, नेता बन्यौँ, नेता गएर एउटा लाभको पदमा गइसके पछाडि त्यसलाई परिवर्तन भन्छौँ, होइन, सहभागिता भन्छौँ। तर मेरो बुझाइमा के लाग्छ भने रूपान्तरण गर्नका लागि तपाईँ कुनै पनि फिल्डमा जानुहोस् र त्यहाँ चाहिँ तपाईँ एउटा आइडल पर्सन बन्नुहोस्, राम्रो टिचर बन्नु, त्यो जाति विभेदका निम्ति या महिला कुनै पनि विभेदका निम्ति होइन, त्यो राम्रो एउटा तपाईँ क्रान्ति हुनसक्छ होला, होइन।
जुनसुकै क्षेत्रमा पनि भनौँ।
तपाईँको चाहिँ पत्रकारमा होस्, चाहे तपाईँ जनप्रतिनिधि बन्नुहोस्, चाहे तपाईँ कुनै पनि पेसामा जानुहोस्, तर त्यहाँ पर्फेक्ट बन्नुहोस्। त्यसले चाहिँ के गर्छ भने सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण भूमिका चाहिँ खेल्छ।
हो, अब हामी फेरि यो ज्ञान उत्सवतर्फै फर्क्यौँ, होइन।
हजुर।
यो दुई दिनमा उहाँहरूले जुन हिसाबले सोच्नु भएको छ नि, कति धेरै कार्यक्रमहरू छन्, कति सम्भव छ समय व्यवस्थापनको कुरालाई लिएर हेर्दाखेरि चाहिँ?
सुरुमा हामीले यो लिटरेचर फेस्टिभललाई कसरी बुझ्नुपर्छ भने त्यहाँ विभिन्न विषय हुन्छन्, त्यसलाई हामी प्यानल डिस्कसन भन्छौँ। प्यानल डिस्कसनमा तपाईँको वक्ताहरू हुन्छन्, निश्चित विषय हुन्छ, निश्चित समय हुन्छ र त्यसलाई एकजनाले सहजीकरण गर्नुहुन्छ। अर्थात् एउटा विषयमा बसेर केन्द्रित भएर हामीले त्यहाँ विचार मन्थन गरेर एउटा ज्ञानलाई हामी उत्पादन गर्ने प्रयास गर्छौँ, होइन? त्यहाँ चाहिँ फरक फरक समय व्यवस्थापन हुन्छ, फरक फरक वक्ताहरू हुनुहुन्छ होला, त्यहाँ चाहिँ इच्छा भएको चाहिँ फरक फरक चाहिँ तपाईँको पाठकहरू दर्शकहरू आएर सुन्नुहुन्छ होला, होइन? यो 2 दिनसम्म हामीले 11 बजे 10 बजे सुरुवात गर्छौँ पहिलो दिन, दोस्रो दिन हामीले 11 बजे सुरुवात गर्छौँ र हामीले 5 बजीसम्म गर्छौँ। 5 बजेसम्म हामीले प्रत्येक दिन सरदर हामीले पहिलो दिन 6वटा, दोस्रो दिन हामीले 5वटा डिस्कसन गर्छौँ र त्यो 5वटा र 6वटामा हामी फरक फरक हामीले विषयवस्तु चाहिँ तय गरेका चाहिँ छौँ। तपाईँको वक्ताहरू सहजीकरणहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेका चाहिँ छौँ। त्यही अनुरूप हामीले पूर्ण रूपमा व्यवस्थापन हुन्छ, हामीले समय निर्धारण गरेका हुन्छौँ, आउनुहुन्छ, उक्त समयमा चाहिँ बोल्नुहुन्छ, हामी त्यसरी अगाडि बढ्न गइरहेका चाहिँ छौँ।
हो, विभिन्न पालिकाहरूलाई पनि यहाँले पत्राचार गर्नुभएको छ होइन, बोलाउनु भएको छ, कति सहभागी हुन सक्नुहोला? अन्य पालिकाहरूबाट चाहिँ प्रतिनिधिमूलक हो या यहाँहरूले पत्राचार गर्दाखेरि अथवा यो प्रचार प्रसारबाट चाहिँ
हामीले ओपन, हामीले खुल्ला रूपमा चाहिँ निमन्त्रणा गरेका चाहिँ छौँ। यो दलित ज्ञान उत्सव हो, लिटरेचर फेस्टिभलहरूमा प्रायः जसो हरेक कार्यक्रमहरू ओपन नै हुने गर्छन्, होइन? यसमा चाहिँ तपाईँलाई इन्ट्रेस्ट भएका व्यक्तित्वहरू आएर यसमा सहभागी हुन सक्नुहुन्छ, विषयवस्तुमा तपाईँ सुन्न सक्नुहुने चाहिँ छ र आफूलाई लागेका कुराहरू चाहिँ वक्ताहरूसित चाहिँ क्वेसनहरू, प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ।
सहभागी हुन सक्नु, बोल्न पनि पाउनु।
र हामीले तिलोत्तमामा गरिराख्दाखेरि हामीसँग जोडिएका पालिकाहरू सिद्धार्थनगर, तपाईँको देवदह, ओम सत्या, हाम्रो सैना मैना, पोहोर साल हामीले गर्दाखेरि तपाईँको कपिलवस्तु धेरै ठाउँबाट साथीहरू आउनुभएको चाहिँ थियो।
बुटवल, देवदह
यसपालि पनि लगभग लगभग प्रतिनिधिमूलक रूपमा विभिन्न ठाउँका ती इन्ट्रेस्ट भएका साथीहरू आउनुहुने चाहिँ छ। त्यहाँ विषयगत प्यानलमा उहाँहरू सहभागी हुन चाहिँ हुनेछ भन्ने हामीले चाहिँ अपेक्षा गरेका चाहिँ छौँ। र सहभागिताको रूपमा हामीले अलि बढी हामीले तिलोत्तमा नगरपालिका जोड दिइरहेका चाहिँ छौँ, होइन?
त्यसलाई जोडिदिनु भएको छ, स्वतः जोडिनु पर्यो।
यहाँका विभिन्न क्षेत्रका हामीले दलित मात्र भनेका चाहिँ छैनौँ, हामीले टोली विकासलाई, खानेपानी संस्थानमा जोडिएका तपाईँका राजनीतिक दल, युवा क्लब, आमा समूह लगायत हरेक सामाजिक क्रियाकलापमा आबद्ध हुनुभएका व्यक्तित्वहरूलाई हामीले प्रतिनिधिमूलक रूपमा हामीले बोलाएका चाहिँ छौँ। र उहाँलाई हामीले के भनेका छौँ भने हामीले किस्ताबन्दीमा अब एकैचोटि आएर एकैचोटि सकिनु भन्दाखेरि कसैलाई यो कार्यक्रम आउनुहोस्, होइन, त्यो विषयवस्तुसँग म्याच खाने हिसाबले त्यही अनुरूप हामीले अडियन्सहरू हाम्रो सहभागितालाई बोलाएका चाहिँ छौँ।
अब यो समग्र कार्यक्रमको विषयमा चाहिँ होइन के कति गर्न सकिन्छ होइन, के कति कार्यक्रमहरू गर्न सक्छ भन्ने कुराहरू चाहिँ हेर्नै छ।
हजुर
अब नजिकमा हुनुहुन्छ भने आउनु पनि होला भनेर यहाँ आफैले पनि होइन एक खालको सूचित अथवा सूचना गर्नु दिनुभएको छ, आउनु होला पनि।
हजुर,
के भन्नुहुन्छ अन्तिममा चाहिँ आम यति बेला सुनेर हेरेर बस्नुभएका दर्शक श्रोतालाई?
यो भिडियो हेरिरहनुभएका आदरणीय दर्शक महानुभावहरूलाई म के भन्न चाहन्छु भने तिलोत्तमा नगरपालिकाले सामाजिक न्यायका निम्ति, अधिकारका निम्ति, समानताका निम्ति आफ्नो नीति तथा कार्यक्रममै दलित ज्ञान उत्सव आयोजना गरिरहेको चाहिँ छ। यो तिलोत्तमाको दलित समुदाय जुन 11% चाहिँ रहेका चाहिँ छन्, उहाँहरूको सम्मान मात्र नहोइन, नेपालको होल पपुलेसनको 14% जनसङ्ख्यालाई एउटा सकारात्मक सन्देश दिन सफल भएको चाहिँ छ। साथसाथै यो विभेद अन्त्य हुनुपर्छ भनेर लागिरहनुभएका विभिन्न बौद्धिक व्यक्तित्वहरू, साहित्यकारहरू, राजनीतिज्ञहरूलाई पनि यसले एउटा पोजिटिभ सफल म्यासेज दिन चाहिँ सफल भएको चाहिँ छ। यस कार्यक्रमबाट हामीले सामाजिक रूपान्तरण चाहेका चाहिँ छौँ। हामीले यसपालि नीति निर्माण र कार्यान्वयन भनेका चाहिँ छौँ र यो 2 दिनमा हामीले लगभग 11वटा विषयमा हामी डिस्कसन गर्न गइरहेका चाहिँ छौँ। उक्त कार्यक्रममा तपाईँहरू पनि आइदिनुहोस्, तपाईँलाई मनपर्ने विषयमा छलफल गर्नुहोस्, सहभागिता बन्नुहोस् र यस्तै कार्यक्रमहरूले नै समाजमा रूपान्तरण आउने हो। यो रूपान्तरण गर्नका निम्ति तपाईँ हामी मिलेर नै समाजमा भएका कुनै पनि विभेदका विरुद्ध एकजुट भएर अगाडि बढ्ने र अन्त्य गर्ने समृद्ध समाज बनाउनका निम्ति अगाडि बढौँ भन्न चाहन्छु।
हजुर, हुन्छ। यहाँहरूले जुन हिसाबले कार्यक्रम गर्ने आँट गर्नु भएको छ हैन, अथवा कार्यक्रम गर्ने सोच गराउनु भएको छ, भव्य अनि सभ्य रूपमा सफल होस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना र यो समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
उहाँ हुनुहुन्थ्यो तिलोत्तमा नगरपालिकाका सामाजिक विकास समितिका संयोजक तथा दलित ज्ञान उत्सव 2082 का संयोजक रवि सेन्चुरी। उहाँसँगको यही कुराकानीसँगै आजलाई तिलोत्तमा बहसको समय सकिएको छ। अर्को श्रृङ्खलामा फरक व्यक्तिका फरक अनुभवसँगै हामी आउनेछौँ। त्यतिन्जेलसम्मका लागि प्रविधिबाट प्रशान्त ज्ञवालीसँगै म बिन्दु भट्टराई पनि बिदा हुन्छु। नमस्कार।